नमस्ते। एसबीआई रेमिटको यस कार्यालयमा, एसबीआई रेमिटको फेसबुक लाइभमा हामी हजुरलाई हार्दिक स्वागत गर्दछौँ। आज विशेष फेस्टिभल पनि हो हिन्दू नारीहरूको लागि अथवा हिन्दू धर्मावलम्बी नारी जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हरितालिका तीज, जसले चाहिँ शिव भगवान शिवको आज आराधना पूजा गरेर व्रत बसेर आफ्नो सौभाग्यको लामो आयु अथवा चिर आयुको कामना गर्ने दिन पनि, त्यसैले पनि यो एकदम विशेष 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 रहेको छ हाम्रो हिन्दू नारीहरू अथवा हाम्रो चेलीबेटीहरूको लागि। त्यस्तै आज हामीले हरितालिका तीज स्पेसलमा हाम्रो एकदम प्रख्यात अथवा चर्चित जो चाहिँ विलक्षण प्रतिभा अथवा धेरै धेरै गीतहरू गाइसक्नु भएको सिङ्गर जो चाहिँ हाम्रो नेपाली सिङ्गर हुनुहुन्छ आकाश तामाङ सरलाई हाम्रो स्टुडियोमा रिक्वेस्ट गरेर हामीले अनुरोध गरेर बोलाएका छौँ। आकाश सर, आफ्नो परिचय।
धन्यवाद। नमस्ते। हाम्रो यो एसबीआई रेमिटको पेज अनि मेरो पेजबाट हेरिरहनुहुने सम्पूर्ण हाम्रो भ्युवर्स अथवा दर्शकबिनहरूलाई आज हरितालिका तीज, सम्पूर्ण हिन्दू धर्मावलम्बी नारी जातिहरूको चाहिँ विशेष पर्व हरितालिकाको तीजमा चाहिँ यहाँ सबैलाई धेरै धेरै शुभकामना होइन। व्रत बस्नु आफैमा स्वास्थ्यको लागि राम्रो नै हो र एवं व्रत बसे तापनि आफ्नो स्वास्थ्य कसै कसै अलिकति गम्भीर किसिमको स्वास्थ्य पनि हुनसक्छ, त्यही भएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अब हाम्रो संस्कृतिलाई जोगाउनु होला।
हजुर
धेरै धेरै धन्यवाद। अनि त्यसपछि आज यो हामी टोकियोको यो रोप्पोङ्गीमा हाम्रो एसबीआई रेमिटको अफिसमा छौँ र यहाँसम्म बोलाइदिनु भएको अनि आज एउटा रमाइलो माहौल बनाउनुको लागि हाम्रो तीर्थ दाई अनि हाम्रो सुमन सर, उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि। हामीलाई एसबीआई रेमिटलाई माया गरिदिनु भयो, एसबीआई रेमिटलाई सम्झिनु भयो र हाम्रो दर्शकहरूलाई, हाम्रो सम्पूर्ण महानुभाव, हाम्रो महानुभाव श्रद्धेय महानुभावहरूलाई पनि समय दिनुभयो हजुरले, एकदम व्यस्तताको बावजुद पनि। त्यस्तै हामीले अहिले त्यो अगाडि कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म हजुरहरूलाई हाम्रो प्रोडक्ट एन्ड सर्भिसको बारेमा अलिकति जानकारी दिन चाहन्छु। एसबीआई रेमिट भनेको चाहिँ विगत 10 वर्षभन्दा बढीदेखि जापानमा विश्वभरि विभिन्न रेमिटेन्स सेवा उपलब्ध गराउँदै आइरहेको संस्था हो, जसको चाहिँ रेमिट कार्ड अथवा अनलाइन सुविधा चाहिँ एकदम पपुलर छ। रेमिट कार्ड हर यदि तपाईँ हुनुहुन्छ रेमिट कार्डको खोजीमा राख्नुहोस्, एसबीआई रेमिट गोजी गोजीमा भन्ने नारा पनि छ हाम्रो, जुन चाहिँ हजुरले एसबीआई रेमिटको कार्ड चाहिँ गोजी गोजीमा राख्न सक्नुहुन्छ, जसले चाहिँ आफ्नो नजिकै भएको एटिएम लसन अथवा जेपी पोस्टको एटिएम 32,000 भन्दा बढी जेपी र 4,000 भन्दा बढी लसनको ब्याङ्कहरूबाट सजिलै रेमिट गर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन सुविधा प्रयोग गरेर पनि हजुरले मोबाइलबाट आफ्नो एप्लिकेसन खोलेर सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। आज विशेष गरी हामीसँग सर हुनुहुन्छ नै, आकाश तामाङ सर। त्यस्तै हाम्रो सेवा सुविधाहरू पनि हजुरहरूसँगै छ, हजुरहरूले पनि सेवा गरिने प्रयोग गरि नै आउनुभएको छ। आज आकाश सरले चाहिँ आज हजुरहरू समक्ष आफ्नो पपुलर गीत पनि पस्किनुहुनेछ, जसमा चाहिँ एकदम पपुलर गीत छ उहाँको, जाउँ भनेर बोलाएको तिमीलाई भन्ने, जुन चाहिँ हर युवाहरूको ढुकढुकीमा, हर युवाहरूको ओठमा, हर युवाहरूको गीत गुनगुनाइरहेको, म पनि गीत गुनगुनाउँथेँ, मलाई पनि थाहा थिएन यो गीत चाहिँ उहाँको भनेर। जब हजुर आकाश सर यहाँ आउनुभयो त्यस पछाडि मलाई यो गीत चाहिँ उहाँले गाउनुभएको भन्ने रहेछ। सरबाट अब
धेरै धेरै धन्यवाद। होइन, अहिले चाहिँ हाम्रो फेसबुक लाइभमा हाम्रो एसबीआई रेमिट र मेरो आफ्नै फेसबुक पोस्टबाट पनि लाइभ भइरहेछ।
हजुर
अब मेरो बारेमा भन्नुपर्दा चाहिँ म आकाश तामाङ हुँ। जाउँ भनेर बोलाएको मेरो पहिलो गीत आकाश एल्बमबाट, र त्यो गीत चाहिँ एवं अब हरेक कुराको हिसाबले चाहिँ सफल भएको हिसाबले हामीले यसलाई पार्ट 2 पनि गऱ्यौँ, जाउँ भनेर 1, जाउँ भनेर 2। र सुरुको यो भिडियोको कुरा गर्दा चाहिँ हाम्रो अहिले चर्चित, एकदमै चर्चित नायक हुनुहुन्छ पल शाहज्यू, उहाँको एउटा करियरको पहिलो गीत पनि सायद त्यही गीत नै थियो, पहिलो नभनौँ, जस करियरको एकदमै सुरुवाती चरणमा हुनुहुन्थ्यो त्यो हाम्रो उहाँको यो अभिनय करियर, अनि मेरो साङ्गीतिक करियर पनि एकदमै सुरुवाती चरणमा थियो र त्यो गीत एकदमै राम्रो भयो र त्यही गीतको आधारमा चाहिँ आज यो सङ्गीत क्षेत्रमा छु। धेरै खुसी लाग्यो। र आजको हाम्रो यो बसाइमा चाहिँ अब हरितालिका तीज भएको कारणले गर्दा पनि उहाँहरूले पनि एउटा गीत चाहिँ गाउनुपर्छ भन्ने खालको कुरा भएको छ र यहाँहरू पनि अलिकति सुन्नु भएको छैन भने सुन्नु होला है। गीत अलिकति पुरानो भयो तर I hope तपाईँले सुन्नुभएको होला र छोटो सुनाउन चाहन्छु है त सुन्नु त।
हजुर हजुर।
जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त तिमीले मन चोरे, मलाई छोडी अर्कैलाई अँगाल्यौ, मलाई छोडी अर्कैलाई अँगाले। ओ हो हो, म त थिएँ मायाको पुजारी, म त थिएँ मायाको पुजारी, के पाएर माया यो लगाई, के पाएर माया यो लगाई। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। के पायो र अरूसँग गएर, के पायो र अरूसँग गएर, गल्ती मेरो के नै पो थियो र, गल्ती मेरो के नै पो थियो र। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त तिमीले मन चोरे, मलाई छोडी अर्कैलाई अँगाल्यौ, मलाई छोडी अर्कैलाई अँगाल्यौ। तिमी भने अर्कैलाई मन दिने, मलाई छोडी अर्कैलाई अँगाल्यौ। पा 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 पा। बजाउँदै पञ्चे बाजा बनेर राजा आउँछु म तिम्रै घरमा कुरेर बस, फुकेर कर्नल ठोक्दै दामा सुसेली हाल्दै सानै पा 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 पा।
अर्कै गीत आइसक्यो तपाईँको।
तिमी भने अर्कैलाई मन दिने, मलाई छोडी अर्कैलाई अँगाले। तिमी भने अर्कैलाई मन दिने, मलाई छोडी अर्कैलाई अँगाले।
Thank you.
Thank you.
धेरै धेरै धन्यवाद आकाश सर। आकाश सरले यति मिठो गीत गाउनुभयो कि बसिरहेको मान्छेलाई पनि यहाँ उठाएर नाचो नाचो लाग्ने बनाउनु भयो र कन्ट्रोल गर्नै सकेन, मन कन्ट्रोल नभएर नाच्नुपर्ने अवस्था आयो। त्यस्तै अहिले आकाश सरले यति मिठो गीत गाउनुभयो जुन चाहिँ एकदम चर्चित थियो र अहिले पनि चर्चित नै रहेको छ। उहाँले आफ्नै लाइभ रूपमा यसरी गाइदिनु भयो। त्यस्तै फेरि मैले हजुरहरूलाई हाम्रो अहिले क्याम्पेन अघि प्रोडक्टको बारेमा भने जुन चाहिँ एसबिआई रेमिट कार्ड र अनलाइन सुविधा छ, जसले गर्दा चाहिँ हजुरले 24 घन्टा पैसा पठाउन सक्नुहुन्छ। देन्सामा बसिरहेको बेलामा, गएकोमा पढिरहेको बेलामा र घरमा केही काम नभएर लडिरहेको बेलामा पनि हजुरले मोबाइल खोलेर हजुरले सजिलै आफूलाई चाहेको मान्छेलाई पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै रात दिन नभनिकन आफ्नो remit card, SBI remit card प्रयोग गरेर, यो रेमिट कार्ड प्रयोग गरेर हजुरले सजिलैसँग यो रेमिट कार्ड प्रयोग गरेर हजुरले सजिलैसँग पैसा रात दिन नभनिकन नजिकैको एटिएमबाट पैसा पठाउन सक्नुहुन्छ है, यो सुविधा भयो। त्यस्तै अहिले हजुरले यदि एसबिआई रेमिटको मेम्बर हुनुभएको छैन भने यो राइट समय हो जसमा चाहिँ हजुरले रजिस्टर गर्दाखेरि 1000 एन पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ र यदि अरू कसैलाई सोखाइ गर्नुभएको छ भने उहाँले पनि 1000 एन प्राप्त गर्न सक्नुहुन्छ र रजिस्ट्रेसन गर्नेले पनि र रजिस्ट्रेसन गराउनलाई मद्दत गर्नेले पनि 1000 एन प्राप्त गर्ने अवसर पनि छ। त्यति मात्र नभएर अहिले अब हजुरले पहिलोपटक पैसा पठाउनु भयो भनेदेखि सेवा शुल्क पनि लाग्ने छैन, फ्रीमा, त्यसमा चाहिँ हजुरले कुनै पनि सेवा शुल्क लाग्ने छैन। त्यस्तै अब फेरि हामी साङ्गीतिक यात्रामै जान्छौँ, हामीसँग समय पनि छोटो छ। प्राविधिक मित्रले हामीलाई समयको पनि ख्याल गर्नुहोस् भन्ने पनि भनिरहनु भएको छ, समय ख्याल गर्दै कुरा गर्नु होला भनेर। त्यस्तै अब आकाश सरले अर्को मिठो गीत यो आफ्नै गाइदिनु भयो, फेरि आफ्नै गाउनुहुन्छ कि अरू को गाउनुहुन्छ कि उहाँले अघि त हामी अफलाइनमा हुँदाखेरि, यहाँ लाइभमा नहुँदाखेरि उहाँले नारायण गोपालको पनि मिठो मिठो गीत गाउनुभएको थियो, जसले गर्दा चाहिँ एकदम मेरो हृदय छुने खालका गीतहरू पनि उहाँले गाउनुहुन्छ, यति पपहरू मात्र नभएर। त्यसैले अब आकाश सर फेरि हजुरलाई म
धेरै धेरै धन्यवाद हाम्रो एसपीआई टिमलाई। र यदि तपाईँहरू यहाँ जति पनि हाम्रो भ्युवर हुनुहुन्छ उहाँहरूलाई पनि एउटा आग्रह के गर्न चाहन्छु भने, यदि तपाईँहरू कोही जापानमा हुनुहुन्छ र नेपालमा पैसा पठाउनुहुन्छ भने एसबिआई रेमिटलाई पक्कै पनि सम्झिनुहोला। एसबिआई रेमिट भनेको चाहिँ तपाईँलाई एकदमै सजिलो छ। तपाईँको वरपर चाहिँ जहाँ लसुनको स्टोर छ र जेपी ब्याङ्कबाट सजिलै तपाईँले पैसा पठाउन सक्नुहुन्छ। यसमा चाहिँ मलाई थाहा भएअनुसार यसमा रेट पनि एकदमै राम्रो छ र सुरुमा तपाईँले त्यहाँबाट चाहिँ एउटा कार्ड हुन्छ, तपाईँको व्यक्तिगत कार्ड, त्यो पाउँदाखेरि तपाईँलाई 1000 रुपियाँ गिफ्ट पनि आउँछ।
पक्कै पनि
र यो हाम्रो चाहिँ अहिले नेपाल सरकारको एउटा मातहतमा चाहिँ यो हुन्डी नगरिकन यो रेमिटबाट पठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ एक त सुरक्षित भयो र देशमा पनि कुनै हिसाबले चाहिँ अर्थोपार्जनको हिसाबले, डाटाको हिसाबले फाइदा हुनुभएकोले यहाँ सबैलाई एकचोटि फेरि यो एसबिआई रेमिट यदि कोही जापानमा हुनुहुन्छ अथवा नेपालमा तपाईँ हुनुहुन्छ, तपाईँको अभिभावक जापानमा हुनुहुन्छ भने कृपया उहाँहरूलाई पनि रिफर गरिदिनु हुन मेरो अनुरोध गर्न चाहन्छु। र यहाँ सबैलाई आज हरितालिका तीजको चाहिँ धेरै धेरै शुभकामना। दर खानुहोस्, स्वस्थ रहनुहोस् है, सबैलाई धेरै धेरै शुभकामना। र हाम्रो सुमन सरले भन्नुभएको जस्तै गरी अब एउटा गीत गाउन चाहन्छु, अलि रमाइलो गीतै गाउनु पर्ला होइन।
हजुर हजुर
अहिले चाहिँ एउटा मैले भर्खरै एक वर्ष अगाडि चाहिँ अडियो गरेको थिएँ, यसको भिडियो चाहिँ अहिलेसम्म भएको छैन। भर्खरै 16 वर्षे जवान केटाकेटीको एउटा दुधको कुरौनी होइन, मेरो आफ्नै शब्द मेरो आफ्नै सङ्गीतमा मेल शब्द स्वर मेरो र फिमेलमा चाहिँ हाम्रो मेल्ला राईज्यूको छ र चाँडै नै यसलाई भिडियो गर्ने पनि तर्फमा छौँ।
हजुर, दुधको कुराउनी,
एउटा गीत सुनाउन चाहन्छु है त, आशा छ हजुर यहाँले के कस्तो छ फिडब्याक पनि पाउन म चाहिँ आशा गर्दछु है त फेसबुकमा।
दुधको कुराउनी।
भाग्यले पाएको रूपै किरानी, ओहो भाग्यले पाएको रूपै किरानी, मुस्कानै मिठो झन राम्रो पानी, दुधको कुरौनी कहिले होला तिम्रो मेरो लगन जुराउने, दुधको कुरौनी कहिले होला तिम्रो मेरो लगन जुराउने, भाग्यले पाएको रूपै किरानी, ओहो भाग्यले पाएको रूपै किरानी, मुस्काने मिठो झन राम्रो बानी, दुधको कुरौनी कहिले होला तिम्रो मेरो लगन जुराउने, कहिले होला तिम्रो मेरो लगन जुराउने। चिन्जानै हाम्रो आजको होइन, चिन्जानै हाम्रो आजको होइन, यो मनमा तिमी बाहेक कोही छैन, देउतालाई भागी कसमै खान्छु, लौ हुन्छ भन अझै म लान्छु, लौ हुन्छ भन आजै म लान्छु, दुधको कुरौनी कहिले होला तिम्रो मेरो लगन जुराउने, दुधको कुरौनी चोखो माया लाउने भए लगन जुराउने। धेरै धेरै धन्यवाद, thank you.
You.
धन्यवाद। यति मिठो गीत सुनाउनु भयो जसले गर्दा कर्णप्रिय उहाँको स्वरले गरेर निकै नै एकदम रमाइलो गराइरहेको छ। अहिलेको माहौललाई एकदम राम्रो भइरहेको छ, जसमा चाहिँ अब फेरि मैले एकपटक हजुरलाई एसबिआई रेमिटको अहिले भइरहेको क्याम्पेनको बारेमा जानकारी दिन चाहेँ, जसमा चाहिँ हामीसँग एउटा फर्स्ट सर्भिस चार्ज हजुरले पैसा पठाउनु भयो भनेदेखि चाहिँ फर्स्ट सर्भिस चार्ज पनि लाग्ने छैन र यदि रजिस्ट्रेसन गर्दै हुनुहुन्छ भनेदेखि अथवा गर्नुहुन्छ भनेदेखि जसमा चाहिँ 1000 एन पनि प्राप्त गर्न सक्नुहुन्छ र जसलाई स्वीकार सोखाइ गर्नुहुन्छ उसलाई 1000 एन गरेर 2000 एन प्राप्त गर्न सक्ने अवसर पनि छ। त्यस्तै गरेर हाम्रो लसन कार्ड प्रयोग, लसनको एटिएमबाट यदि कार्ड प्रयोग गरेर पैसा पठाउनु भयो भने चाहिँ त्यसमा चाहिँ दुईवटा किसिमको एउटा जुस आइटम र एउटा चाहिँ हजुरले पिनो आइसक्रिम पाउने पनि एउटा क्याम्पेन रहेको छ। त्यसमा चाहिँ हजुरले लसनमा पैसा पठाइसकेपछि स्लिप लिएर त्यहाँनिर काउन्टरमा गएर माग्नुहोला, त्यो पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अघि हाम्रो आकाश सरले जुन कुरा उठाउनुभयो एकदम राम्रो कुरा, हजुरहरूलाई सन्देशको रूपमा हुन्डी नगरौँ भनेर। हुन्डी भनेको चाहिँ हजुरहरूलाई अब वैधानिक रूपमा वैधानिक रेमिटेन्सबाट च्यानलबाट प्रयोग नगरेर त्यत्तिकै वैधानिक नभएका मानिसहरूले हातले दिएर अथवा भनेको भरमा पैसा पठाउनु भयो भनेदेखि त्यसलाई चाहिँ अब हुन्डीको रूपमा हो, जसमा चाहिँ हजुरले यदि पैसा पठाउँदाखेरि थाहा पाएर पनि गर्नुभएको हुन्छ, थाहा नपाएर पनि गर्नुभएको छ, जसले गर्दा हजुरलाई यहाँ त गाह्रो पर्छ पर्छ नै, तर अघि उहाँले भने जस्तै नेपालमा हजुरको आफन्तलाई त थाहा छैन नि त, विदेशबाट पठाउँदैछ पैसा राम्रो गर्दैछ भन्ने हुन्छ। उहाँ चाहिँ स्रोत खोज्छ हजुरको नेपालमा, नेपाल प्रहरीले अथवा सम्बन्धित निकायले, जसले गर्दा चाहिँ स्रोत देखाउन सक्नुहुन्न र हजुरको बुवा आमा अथवा आफन्तले पनि यदि त्यसो गर्नुभयो भने हजुरको कारणले गरेर हजुरको आफन्तले पनि सजाय भोग्नुपर्ने हुन्छ। त्यो गल्ती कहिले पनि नगर्नुहोला, त्यो पनि अनुरोध छ। त्यस्तै हामी अब नागोया फेस्टिभल पनि हुँदैछ। नागोया फेस्टिभल चाहिँ हाम्रो सेप्टेम्बर 3 र 4 मा स्याटरडे र सन्डे हुन्छ, त्यसमा पनि हामी उपस्थित हुन्छौँ। यदि नागोया फेस्टिभल पनि आउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि नागोया फेस्टिभललाई चाहिँ भव्यताको रूपमा सफल पार्नको लागि हामी जापानमा रहनुभएका हाम्रा एनआरएनए संस्थाहरू अथवा नेपाल र नेपालीको लागि कार्य गरिरहनुभएका संस्थाहरू लागि पर्नुभएको छ। त्यसमा एसबिआई रेमिटले पनि ओस्तेमा ऐसे गरेको छ। त्यसको लागि चाहिँ हजुरले त्यस नागोया फेस्टिभलमा आएर सफलता पारिदिनु होला। त्यसमा हामी हजुरहरूलाई नयाँ रजिस्ट्रेसन गर्नुभयो, हाम्रो स्टल भिजिट गर्नुभयो भनेदेखि हामी हजुरहरूलाई 500 एनको कुपनको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा 500 एन प्राप्त गर्न सक्ने अवसर पनि छ। त्यस्तै गरी अब कार्यक्रमको समय हामीसँग छोटो छोटो नै छ। त्यस्तै म फेरि आकाश सरलाई नै एकपटक केही गर्नको लागि अनुरोध गर्छु।
धन्यवाद। जति पनि अहिले हाम्रो फेसबुक लाइभमा हेरिरहनु भएको छ, उहाँहरू सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब हामी नेपालीले अब यो विदेशको बसाइमा चाहिँ अवश्य पनि हाम्रो अर्को विकल्प भनेको नेपालमा चाहिँ पैसा भित्राउने हो र हाम्रो परिवार सबै सब परिवारलाई चाहिँ एउटा सुरक्षित पैसा पठाउने एउटा भरपर्दो माध्यम चाहिँ हाम्रो एसबिआई रेमिट हो जापानमा। तपाईँलाई अरू विभिन्न अप्सन भए पनि तपाईँ एसबिआई चाहिँ वान अफ the best हो। म एकदमै व्यक्तिगत रूपमा यहाँहरूलाई सजेस्ट गर्छु होइन, जति पनि हेरिरहनु भएको छ। र त्यही नै हो, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। तिज अहिले एकदमै रमाइलो माहौल छ, तिज मनाइदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। र जति पनि साथ दिनुभयो धेरै धेरै धन्यवाद।
कति बजीसम्म? 5 मिनट। अझै हामीसँग तीर्थ सरले अझै हामीसँग 5 मिनट चाहिँ छ भन्नुभएको छ। हामी हजुरहरूसँग अझै 5 मिनटसम्म चाहिँ हुन्छौँ।
हुन्छ, त्यसो भए एउटा गीत गाइदिउँ त होइन। ल अब अन्तमा चाहिँ म एउटा गीत क्लोजिङ गर्छु है।
हुन्छ आकाश सर,
के गरौँ, पुरानो होइन, आज अलि रमाइलो गरौँ ल।
रुवाउने गीत गाउनुहुन्छ कि हँसाउने गीत गाउनुहुन्छ कि एकदम नचाउने गीत गाउनुहुन्छ कि कस्तो गीत? रमाइलो गीत गाउनुहुन्छ।
आज रमाइलो रमाइलो गीत नै गाउनुपर्छ होला, किनभने सबैजना चाहिँ रमाइलो गर्ने मोडमा हुनुहुन्छ होइन आज चाडबाडको दिनमा।
हजुर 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 हजुर।
पुरानो हाम्रो चलचित्र मोहनीको नारायण गोपालजीको, स्वर्गीय नारायण गोपालजीको गीत गाउन चाहन्छु है त। यो मन उड्यो जुन तारा झुल्यो, जुन तारा टाढो छ, आकाशै मन सजिलो होला, मन बाँध्न गाह्रो छ, मोहनी लाग्लाई गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर भुलेर किनारा नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले, गिन गिना गिन ताङ ताङ गिना गिन ताङ ताङ गिना गिन ताङ ताङ गिना गिन ताङ गिन गिना गिन ताङ
तारा झुल्यो जुन टाढो छ, ताङ गिना गिन ताङ
गिन गिना गिन ताङ। केही छ हाम्रो मेसेज भन्नुपर्ने?
कुन संजोग होला,
कुन दैव होला भेट भयो बगर, कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहारा, कुन संजोग होला कुन दैव होला भेट भयो बगर, कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहारा, मोहनी लाग्ला है मौलेको बोलीले सहराको गीतले। हुन्छ, अब इन्ड गरिदिउँ है। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो पेजबाट पनि जतिजना हेर्नु भएको छ सबैजनालाई धेरै धेरै सम्झना, धन्यवाद।
आकाश सरले मिठो पक्कै पनि मिठो गीतले अहिले हजुरहरू हामी सबैलाई सुनाउनु भयो, जुन चाहिँ एकदम कर्णप्रिय। अझै पनि आकाश सरले अरू गीत गाइदिनु भएको भए हुन्थ्यो, अरू नचाइदिनु भएको भए हुन्थ्यो भन्ने लागिरहेको थियो। त्यही पनि हामीसँग अब समयभन्दा बलवान त कोही पनि छैन, समयको पाबन्दी पनि छ हामीसँग, जसले गर्दा चाहिँ अघि तीर्थ सरले 5 मिनट्स मात्र छ भनेर हामीलाई थ्रिटन दिइसक्नु भएको छ, 5 मिनटभित्रमा आफ्नो कार्यक्रम टुङ्ग्याउनु होला भनेर। जसमा चाहिँ अब हामीले हजुरलाई अघि नागोया फेस्टिभलमा पनि भन्यौँ, त्यस्तै हामी कहाँ अगाडि जुलाई 30 र 31मा चाहिँ टोकियो फेस्टिभल नागोयामा, टोकियो फेस्टिभल नाकानो सिकिनोमोरी पार्कमा भएको थियो, जसमा चाहिँ हामी 31 र 31मा एकदम धेरैभन्दा धेरै नेपाली महानुभावहरू, नेपाली समुदाय जनमनहरू हाम्रो रेमिट स्टलमा भिजिट गर्नुभएको थियो, जसले गरेर चाहिँ हाम्रो भिजिट स्टललाई चाहिँ एकदम सफल बनाइदिनु भएको थियो। त्यसमा चाहिँ हामीले त्यस्तै 6 अगस्टमा फुकुओकामा पनि भएको थियो। फुकुओकामा पनि अझ नाकानो भन्दा पनि फुकुओकामा अझ धेरै हुनुहुन्थ्यो। त्यस्तै हाम्रो त्यही फेस्टिभल नागोया फेस्टिभलमा पनि हाम्रो 3 र 4 सेप्टेम्बर स्याटरडे र सन्डे पनि भइरहेको छ, जसमा पनि हजुरहरू धेरैभन्दा धेरै आउनुहुन्छ भन्ने आशा गरेका छौँ। त्यसमा चाहिँ हामीले फुकुओका र नाकानोमा चाहिँ नेपाल फेस्टिभलमा चाहिँ हामीले स्मार्ट वाच हाम्रो स्टल भिजिट गर्ने महानुभावहरू मध्येबाट पुरानो तथा नयाँ बन्नुहुनेलाई पनि अथवा पुरानो बन्नुहुनेलाई पनि हामीले स्मार्ट वाच प्रदान गरेको थियौँ लकी ड्र मार्फत। नाकानोमा चाहिँ 11 जनालाई र फुकुओकामा चाहिँ 6 जनालाई, जम्मा 17 जनालाई गरेको थियौँ, जसमा चाहिँ केही सर तथा म्याडमहरूले चाहिँ अझै आफ्नो प्राइस, आफ्नो घडी, स्मार्ट वाच चाहिँ प्राप्त हामीले इन्फर्म गरिसक्दा पनि कोही चाहिँ कन्ट्याक्टमा आउनुभएको छैन र कोहीले चाहिँ हामीसँग क्लेम गरिसक्नु भएको छैन। यो क्लेम चाहिँ हजुरहरूले एक महिनाभित्रमा क्लेम गरिसक्नुपर्ने हुन्छ, नत्र हामी हजुरलाई अर्कै विनर सेलेक्ट गरेर उहाँहरूलाई नै उपलब्ध गराउनेछौँ भन्ने कुरा हामी जानकारी पनि गराउन चाहन्छौँ। र हजुरहरू जुन विनर हुनुहुन्छ, विनर सरहरू जस्तो अहिले मैले यहाँ लिस्ट चाहिँ ल्याएको छैन, जसले गर्दा हाम्रो फेसबुक पेज यही अहिले जुन लाइभमा हजुरहरूसँग बोलिरहेका छौँ त्यसकै फेसबुक पेजमा पनि नामहरू हामीले तल अलिकति स्क्रोल गरेर हेर्नुभयो भने त्यसमा भेट्न सक्नुहुन्छ। यदि हजुरहरूलाई थाहा छैन भने त्यसमा हामीले लाइभमा पनि भनेका छौँ, उहाँहरू आइदिनु होला। र यदि एक महिनाभित्रमा आइदिनु, एक महिनाभित्रमा आफ्नो प्राइस क्लेम गर्नु भएन भने अघि नै भनिसके जस्तै हामी अर्को विजेता घोषणा गरेर उपलब्ध गराउँछौँ उहाँलाई। त्यस्तै नागोयामा चाहिँ अझ हामीले स्पेसल गरेका छौँ, जसमा चाहिँ विभिन्न किसिमका नोभल्टिजहरू, विभिन्न किसिमका हाम्रो मायाको चिनोहरू हामी हजुरलाई पक्कै पनि उपलब्ध गराउँछौँ। त्यस्तै विभिन्न प्रोग्रामहरू पनि छ हाम्रो, त्यसमा पनि हामीले हाम्रो सायद नागोयामा हजुरहरू नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, नयाँ भाइ बहिनीहरूलाई पनि विशेष विशेष अनुरोध छ हाम्रो स्टल भिजिट गर्नुहोला। हजुरहरूलाई चाहिने एसबिआई रेमिटको सेवा सुविधाहरू हामीसँग छ, हामीले यहाँ भनिरहेका छौँ, त्यहाँ पनि प्रत्यक्ष हामीसँग भेट्ने अवसर पनि जुट्नेछ, होइन?
हो नि, एक्ज्याक्टली। ल, यो फेस्टिभलमा कोही आउनुहुन्छ, यो नागोया फेस्टिभलमा आउनुहुन्छ भने उहाँलाई विशेष किसिमको अब स्ट्यान्डी गिफ्ट र तपाईँले भाउचर पनि पाउनु हुने रहेछ होइन।
र तपाईँले कार्ड पनि इन्स्ट्यान्टली त्यहीँ बनाउन पाउनुहुने रहेछ होइन?
मिल्छ एकदम एकदम।
त्यो भएको हिसाबले यहाँ सबैजना चाहिँ नागोयामा हुनुहुन्छ भने त्यहाँ गएर एसबिआईको काउन्टरमा गएर रजिस्टर गरेर कार्ड लिनु होला।
यो कार्ड चाहिँ हजुरले हो इन्स्टेन्ट कार्ड बनाएर लिन पनि सक्नुहुन्छ।
अनि इन्स्टेन्ट कार्ड र तपाईँको कुपन अनि तपाईँको विभिन्न गिफ्टहरू पनि आउने रहेछ है। तपाईँ सबैजनाले एसबिआईको काउन्टर भिजिट गरिदिनु होला भन्न चाहन्छु।
र अनि अर्को हजुरलाई अहिले अब हाम्रो दसैँ फेस्टिभल पनि हाम्रो विभिन्न चाडहरूले हामीलाई छोपिसकेको छ। नयाँ नयाँ चाडहरू हामी दसैँको लागि पनि विशेष क्याम्पेनहरू पनि ल्याउँछौँ। हजुरहरूले किप इन टचमा हामीहरूसँग बस्दै रहनुहोला, हाम्रो फेसबुक पेज पनि हेर्दै गर्नुहोला, हामीलाई माया गरिदिँदै गर्नुहोला। र अहिले फेरि अघि हामीले भने जस्तै हिन्दू नारीहरूको स्पेसल अहिले तिज फेस्टिभल, तिज आज व्रतको दिन, व्रत बसिरहनु भएको होला। आफ्नो महादेव स्वामी पाऊँ अथवा बिहे नभएकोले महादेव स्वामी पाऊँ अथवा बिहे भइसक्नु भएको दिदीबहिनीहरूले चाहिँ महादेव जस्तै स्वामी पाऊँ भनेर आदि इत्यादि, अथवा उहाँको आफ्नो श्रीमानको आफ्नो सौभाग्यको चाहिँ लामो आयुको लागि पनि कामना गर्नको लागि गर्नुभएको होला। आफ्नो श्रीमानसँग किप इन टचमा बसेर पानी खाने ओर्ने काम गर्नुहोस्, आफ्नो हेल्थलाई अलिकति केयर गर्नुहोस् र आफू जहाँ हुनुहुन्छ यो महामारीबाट पनि बचेर रहनुहोस् भन्दै हामी आज यस लाइभलाई टुङ्ग्याउन पनि चाहन्छौँ र हजुरको दिन शुभ रहोस्।
शुभ रहोस्। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।